सम्पूर्ण नमस्कार। अहिले भर्खरै दसैँ सकिएको छ र तिहार आउँदैछ। धान बाली भित्राउने क्रम पनि जारी छ र धान बाली भित्राउने क्रम सँगसँगै यो तराई मधेसका जिल्लाहरूमा खेत मलिलो हुने विश्वासले गर्दाखेरि जुन धान काटिसकेपछि गहुँ काटेपछि परालहरू हुन्छ त्यसलाई चाहिँ पराल ठुटाहरू जलाउने चलन छ र अहिले धान काटिसकिसकेपछि पनि अहिले जलाउन थालेको देखिएको छ। म हिजो मात्रै तौलियावादेखि भैरवातर्फ आउँदै थिएँ। त्यो क्रममा चाहिँ यो शुद्धोधन गाउँपालिकाको लवनी कोठी पुल नपुग्दै बाटोको छेउमा खेतहरूमा यो पराल जम्मा गरेर अनि चाहिँ ठुट्टाहरू जलाइराखेको पाएँ र सानो भिडियो पनि खिचेको छु। विशेष गरेर यो चाहिँ खेत मलिलो हुने विश्वासले गर्दाखेरि यो धान गहुँ काटेपछि जलाउने भन्ने एउटा प्रचलन छ। यसले चाहिँ खेत मलिलो हुन्छ भन्ने किसानहरूलाई विश्वास छ। अब यसले धेरै प्रभावहरू पारिरहेको हुन्छ। विशेष गरेर यो जुन खेतमै आगो लगाउने एउटा चलन छ त्यसले चाहिँ धेरै नकारात्मक प्रभाव चाहिँ पारिरहेको हुन्छ। यसले वातावरणलाई त प्रदूषित गर्छ गर्छ, सँगसँगै अर्को भनेको आगो लाग्ने रिस्क पनि हुन्छ। गत वर्ष कपिलवस्तुमा यही परालका ठुटाहरूमा परालमा आगो लाउँदाखेरि त्यो आगो चाहिँ अलिक बढी पर सल्केर धान समेत जलेका घटनाहरू पनि छन्। भने यसले बस्तीमा आगो लाग्ने जोखिम पनि त्यत्तिकै हुन्छ र यसले अर्को प्रभाव, नकारात्मक प्रभाव भनेको खेतमा चाहिँ गडौला लगायतका माटोमा रहेका जुन जसले चाहिँ माटोलाई एउटा उर्वर बनाउँछ ती जैविक पदार्थहरू पनि जलेर नष्ट हुन्छ। यसले धेरैको जीवन नष्ट गरिरहेको हुन्छ। यो खेतमा पराल वा जाली यो जुन छ यो जलाउँदाखेरि पर्यावरण र माटोको उत्पादकत्वको जुन उत्पादन गर्न सक्ने क्षमता छ, उत्पादकत्व छ, त्यो पनि घट्दै जाने, ह्रास हुने, यसले चाहिँ त्यसमा हानि पुर्याउने कुराहरू कृषि विज्ञहरूले बताउने गर्छन्। र त्यो झन् जलाउनुभन्दा बरु धान गहुँका जुन ठुटाहरू छन् त्यो चाहिँ यत्तिकै खेतमा राख्यो भने, जोतेर माटोमा मिलाउने हो भने त्यो चाहिँ कुहिएर झन् मलिलो हुन्छ। तर चाहिँ त्यसरी जलाउँदाखेरि मलिलो नहुने, उल्टो चाहिँ माटोमा जति जुन कार्बन हुन्छ, जति माटोमा धेरै कार्बन हुन्छ त्यति नै राम्रो हुन्छ भनिन्छ। तर जलाउँदाखेरि जुन माटोमा रहेको कार्बन हुन्छ त्यो उडेर जाने भएको हुँदाखेरि त्यसले चाहिँ जुन माटोमा भएको राम्रो चिज छ त्यो पनि उडेर जान्छ। र जलाउँदाखेरि जुन हामीले धान पराल जलाउँदाखेरि अर्को भनेको कार्बन डाइअक्साइड बनेर आकाशमा जान्छ। त्यसले गर्दाखेरि हाम्रो जुन मानिसहरूलाई पनि वातावरणलाई प्रदूषण गर्छ। हामीलाई चाहिँ जुन अक्सिजन छ त्यो अक्सिजनमा पनि कार्बन डाइअक्साइड मिल्ने हुन्छ। त्यसले चाहिँ जलवायुमै एउटा प्रकारको नकारात्मक प्रभाव पार्छ र त्यसले गर्दाखेरि यो धान गहुँका ठुटाहरू जलाउनुको सट्टा यसलाई चाहिँ जोतेर माटोमा मिलाउँदा राम्रो हुन्छ। र स्थानीय सरकारहरू यो जुन दैलाको नजिक भएको सरकारहरूले पनि तल्लो तहदेखि नै, गाउँ लेभलदेखि नै किसानहरूलाई चाहिँ सम्झाउनु पर्यो, बुझाउनु पर्यो। यो चाहिँ सामान्य रेडियोहरूमा अथवा एउटा सचेतनामूलक बजाएर मात्रै त्यसले प्रभाव नपारेको हामीले पाउँछौँ। धेरै वर्षदेखि हामीले रेडियोहरूमा, समाचारहरूमा यत्तिकै माइकिङहरूमा सुनिरहेको हुन्छौँ, जलाउनु हुँदैन, जलाउनु हुँदैन। तर त्यो चाहिँ तल्लो तहसम्म त्यसले चाहिँ विश्वास, पब्लिकले विश्वास नगरेको अवस्था अथवा नटेरेको अवस्था छ। त्यसलाई चाहिँ रोक्नको लागि स्थानीय सरकारले विशेष कार्यक्रम नै बनाएर, जस्तो हाम्रो त अहिले वडा तहमै जनप्रतिनिधिहरू छन्, वडामा जनप्रतिनिधि निर्वाचित भएर आउँदा विभिन्न गाउँबाट प्रतिनिधित्व गर्ने 4 जना वडा सदस्यहरू हुनुहुन्छ र सँगसँगै विभिन्न सामाजिक सङ्घ संस्थाहरू छन्, युथ ग्रुपहरू छन्, ती सबैलाई मोबिलाइज गरेर यसरी जुन चाहिँ परालका ठुटाहरू जुन जलाउने, त्यसमा आगो लगाउने भइरहेको छ त्यसलाई चाहिँ रोक्नुपर्छ। यसले चाहिँ जुन खेतलाई चाहिँ वातावरणलाई प्रदूषित गर्ने र खेतलाई चाहिँ रुखो बनाउने गर्छ। त्यसतर्फ चाहिँ हामी सबैले ध्यान दिनुपर्छ। भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद र सँगसँगै यो भिडियोलाई सेयर गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।